नमस्कार। आजको यस भिडियोमा हामीले मिन्नानो निहोन्गोको लेसन 44 को बारेमा अध्ययन गर्छौँ है त। मिन्नानो निहोन्गो लेसन 44। सुरुमा अब सधैँ जस्तो भोक्याबुलरीबाटै स्टार्ट गरौँ है। भोक्याबुलरीबाट अब यसमा सुरुमा भनेको छ नाकिमास भनेछ। नाकिमास भनेको रुनु भन्ने अर्थ हुन्छ है। नाकिमास भनेको रुनु। अनि अर्को छ वाराइमास। वाराइमास भनेको हाँस्नु। त्यसपछि अर्को छ नेमुरीमास। नेमुरीमास भनेको निदाउनु भनेको है, निदाइरहेको अवस्था चाहिँ नेमुरीमास है। अनि अर्को छ खावाकीमास। खावाकीमास सुक्नु, जस्तै नोदोगा खावाकीमास भनेको घाँटी सुक्नु, तिर्खा लाग्नु होइन। फुकुगा खावाकीमास होइन, कपडा सुक्नु त्यस्तो है। नुरेमास भनेको भिज्नु, नुरेमास। अनि सुबेरीमास भनेछ। सुबेरीमास भनेको चिप्लिनु। अर्को छ ओकीमास। ओकीमास भनेको हुनु, कुनै दुर्घटनाहरू है, जस्तै जिकोगा ओकीमास त्यसरी प्रयोग गरिन्छ है। खासमा ओकीमास भनेको उठ्नु हो होइन, तर कुनै दुर्घटनाहरू, हामीले चाहिँ नेपालमा दुर्घटना हुनु भनिन्छ, जापानमा चाहिँ दुर्घटना उठ्ने भनेर भन्छन् भनेर याद गर्नु पर्यो। हुनु भनेको ओकीमास भनेर प्रयोग गर्ने भयो। अर्को छ च्योसेचुसिमास। च्योसेचुसिमास भनेको चाहिँ एडजस्ट गर्नु, समायोजन गर्नु भन्ने अर्थ भयो है, च्योसेचुसिमास। अनि अर्को आन्जेन्ना। आन्जेन्ना भनेको सुरक्षित। अर्को छ किकेन्ना। यो चाहिँ ना विशेषण भएको भएर ना लेखेको है यिनीहरूलाई चाहिँ। किकेन्ना भनेको चाहिँ खतरा, किकेन भनेको खतरा। अर्को कोही भनेछ। कोही भनेको कडा अनि गाढा रङहरूलाई, स्वादहरूलाई भन्दाखेरि चाहिँ प्रयोग गरिन्छ है त। अनि उसुई। उसुई भनेको पातलो, रङहरू स्वादहरूलाई पनि युज गरिन्छ। पातलो, कम स्वाद आएको त्यस्तोलाई उसुई, पातलो सामानहरूलाई पनि होइन, पातलो चिजहरूलाई। अनि आचुई भनेको बाक्लो है, छाम्दा बाक्लो चिजहरू, सामानहरू, आचुई। अनि अर्को छ फुतोई। यो आचुई भनेको चाहिँ तातो गर्मीसँग नजोकिनुहोस् है, यो सामानहरूलाई भन्दा चाहिँ बाक्लो भन्न पनि प्रयोग हुन्छ। अनि अर्को चाहिँ फुतोई। फुतोई भनेको मोटो। अनि होसोई भनेको चाहिँ दुब्लो, पातलो भन्ने अर्थ। अर्को छ कुकी। कुकी भनेको हावा। अनि अर्को छ नामिदा। नामिदा भनेको आँसु। अर्को छ वास्योकु। वास्योकु भनेको जापानिज खाना। वाफुकु भन्यो भने जापानिज कपडा है। अनि यो स्योकु भनेको विदेशी खाना। यो फुकु भन्यो भने विदेशी कपडा। यसरी वाले चाहिँ जापानिज होइन, अनि यो भन्नेले चाहिँ पश्चिमी अथवा विदेशी भन्ने अर्थ दिन्छ। अनि अर्को ओखाजु भनेछ। ओखाजु भनेको चाहिँ साइड डिस, यसो खानामा चाहिँ साइड मेनुहरूलाई चाहिँ ओखाजु भन्ने भयो। अनि अर्को छ रेउ। रेउ भनेको चाहिँ परिमाण, मात्रा भन्ने अर्थ पनि हुन्छ है, मात्रा, परिमाण। अब अरू मिनिङहरू छ। बाई। बाई भनेको गुणा भनेर लेखेछ होइन, जस्तै नि बाई भन्यो भने 2 गुणा, सान बाई भन्यो भने 3 गुणा, त्यसरी प्रयोग गर्ने। अनि अर्को छ सिङ्गुरु। सिङ्गुरु भनेको चाहिँ सिङ्गल भन्ने वर्डलाई काताकानामा बनाएको भयो सिङ्गुरु। अनि प्रायः जसो चाहिँ बोलीचाली युज गर्दा रुम, सिङ्गल रुम भन्न पऱ्यो भने सिङ्गुरु, जस्तै होटल रिजर्भ गर्नु पऱ्यो भने अब सिङ्गुरु। अनि अर्को चाहिँ चुइन भनेर लेखेको छ। चुइन भनेको ट्विनबाट बनेको, ट्विन्स बेड, डबल बेड भन्ने अर्थ है। डबल बेड रुमलाई चाहिँ चुइन। अब होटल बुकिङ गर्नु पऱ्यो जापानमा भने अब सिङ्गुरु देशका, चुइन देशका, त्यसरी होइन, कुन चाहिँ हो भनेर कन्फर्म गरेर लिने होइन। यस्तो। सेन्ताकु मोनो भनेछ। सेन्ताकु मोनो भनेको, सेन्ताकु भनेको त धुनु भन्ने अर्थ हो नि त, कपडा धुनु। मोनो भनेको चिज, धुने चिजहरू, धुने कपडाहरू भन्ने अर्थ भयो। अर्को छ दौ नासाई मास्का भनेको के गर्नुहुन्छ। दौ सिमास्का भनेर पढिन्थ्यो पहिला, त्यसैको नम्र भाषा रहेछ। दौ नासाई मास्का भनेको के गर्नुहुन्छ। अनि रेस्टुरेन्टमा काम गरिन्छ भने कस्टमरहरू आउँदाखेरि उनीहरूलाई मेनु चुज गराउनु पर्यो भने के गर्नुहुन्छ, कुन चाहिँ अर्डर लिनुहुन्छ भन्दा दौ नासाई मास्का होइन, त्यसरी सोध्ने। अनि अर्को कात्तो। कात्तो भनेको कपाल काट्नु भन्ने अर्थ भयो है, कटिङबाटलाई चाहिँ कटलाई कात्तो भनेर लेखेको भयो। अनि अर्को छ स्याम्पू। स्याम्पू भनेको स्याम्पू भइहाल्यो होइन, हाम्रो स्याम्पू लगाउने, कपालमा लगाउने। अनि दौ यु फुनी, नासाइमासका भनेछ। दो युफु भनेको चाहिँ कसरी हैन, कस्तो गर्न चाहनुहुन्छ यसरी सोधेको भयो है। दो युफु नि नासाइमासका भनेको कस्तो, जस्तै कपाल काट्न गएको छ भने चाहिँ कसरी कस्तो चाहिँ काट्नुहुन्छ कपालको डिजाइन हैन, कसरी काट्नुहुन्छ त्यसरी सोधेको हुन्छ है त। अनि अर्को छ स्योत्तो। स्योत्तो भनेको सर्टको काताकाना, स्योत्तो छोटो है। अनि मिताइनी सितेकुदासाई, मिताइनी भनेको अर्थ हुन्छ यो जसरी नै भन्ने अर्थ हुन्छ है मिताइनी भनेको। अब यो मिताईको अगाडि चाहिँ यहाँ अगाडिपट्टि स्यासिन भनेर भनिदिएको भए स्यासिन मिताइनी सितेकुदासाई भनेको फोटो जसरी नै गर्नुहोस् भनेको हुन्थ्यो। स्यासिन भनेको त फोटो हो नि होइन, फोटो जसरी नै गर्नुहोस्। मिताइनी भनेको जसरी नै है, सितेकुदासाई भनेको त गर्नुहोस् भन्ने अब पहिल्यै पढेका चिज भयो होइन। यहाँ अर्को छ कोरेदे योरोसी देशोका भनेछ। कोरेदे योरोसी देशोका भनेको चाहिँ अब यसरी ठिक छ भनेर चाहिँ नम्र भाषामा मैले गरेको ठिक छ, यो ठिक छ होइन, यसरी सोद्धा कोरेदे योरोसी देशोका भनेर सोध्नु भयो। अनि अर्को छ दोमो ओचुकारे सामादेशिता भनेछ। यो चाहिँ ओचुकारे सामादेश भनेको त केही काम गरेर सकेपछि, अब अहिलेको यो लेसनमा चाहिँ कस्टमरहरूलाई अब कपाल काट्न गएको खालको कन्भर्सेसन छ होइन, त्यसमा कपाल काटिन्जेलसम्म चाहिँ उसले त्यत्रो समय धैर्य गर्यो होइन, तपाईँको पर्खाइको लागि चाहिँ, तपाईँको धैर्यताको लागि, तपाईँको सहनशीलताको लागि, धैर्यताको लागि धन्यवाद भनेको भयो है। ग्राहकलाई भन्दाखेरि चाहिँ कुरिदिनु भएकोमा धन्यवाद होइन, तपाईँले कपाल काट्दा यत्रो समय लाग्यो यतिन्जेलसम्ममा पर्खिनु भएकोमा धन्यवाद होइन, त्यस्तो खालको भनाइ भयो चाहिँ नम्र भाषामा बोलेको हुन्छ है दोमो चुकारी सामादेशिता। अर्को छ इयागारीमास। इयागारीमास भनेको मन नपर्नु भन्ने अर्थ। अनि अर्को छ माता। माता भनेको र भनेको अर्थ, फेरि भनेको भनेर जान्नु भएको छ पहिला पहिला N5 मा होइन। यो माताको अर्थ चाहिँ कहिले कहिले र केही केही भनिरहेछ अनि र अनि फेरि अरू थोक भन्न पऱ्यो भने माता वा भनेर त्यसरी पनि कुरा गरिन्छ। अनि अर्को उमाकु। उमाकु भनेको राम्रोसँग, स्मुथली भन्ने अर्थ हुन्छ उमाकु। अर्को छ जिउन्ज्यो। जिउन्ज्यो भनेको क्रम है, पालै पालो भन्ने अर्थ, क्रममा, क्रमिक रूपमा, त्यस्तो जिउन्ज्यो क्रम भयो। अनि आन्सिन ना भनेको ना विशेषण भएको भएर ना भनेको आन्सिन भनेको ढुक्क है, आन्सिन सिमास भनेको ढुक्क हुनु भनेर पढिन्थ्यो पहिला। अब अर्को छ ह्योगेन। ह्योगेन भनेको एक्सप्रेसन, अभिव्यक्ति भन्छ ह्योगेन। अनि तातो एबा। तातो एबा भनेको उदाहरणको लागि भन्ने अर्थ हुन्छ। अनि वाकारेमास भनेको भिन्न हुनु, छुट्टिनु भन्ने अर्थ है, वाकारेरुबाट भनेको वाकारेमास, भिन्न हुनु, छुट्टिनु। कोरेरा भनेको यिनीहरू। हामीले चाहिँ पहिला चाहिँ ताची भनेर पढिन्थ्यो नि होइन, त्यो ताचीको चाहिँ अलिक बोलीचालीको भाषा जस्तो यो रा होइन, जस्तै अलि बोलीचालीमा प्रयोग हुने चाहिँ अलि ठाडो भाषा भनौँ न होइन। कोरेरा भनेको यिनीहरू, अनि म भनेको ओरे पनि भन्छ नि केटाहरूले होइन, ओरेरा भन्यो भने हामीहरू भनेको हुन्छ होइन, त्यस्तो। एन्किगा वारुई। एन्किगा वारुई भनेको चाहिँ अभागी भन्ने अर्थ, भाग्य नभएको भन्ने खालको होइन, एन्किगा वारुई। अब मिनिङहरू चाहिँ यति नै थियो है लेसन, यो लेसनको। अब हामीले हेर्ने चाहिँ रेन्स्यु ए है त। रेन्स्यु एमा सबै लेसनमा भएको नयाँ कुराहरू हुन्छ है त। अब ग्रामरको केही फर्महरू पनि यहीँ हुने भयो है, जे छ सबै थोक यसैमा हुन्छ है त रेन्स्यु एमा लेसनको हरेक नयाँ कुराहरू। सुरुमा भनेको छ ओमियागे ओ खाई सुगी मासिता भनेको छ। खाई सुगी मासिता, ओमियागे हो खाई सुगी मासिता। खाइमास भनेको के हो? खाइमास भनेको किन्छु भनेको हुन्छ हैन। यो खाइमासको चाहिँ यो मासलाई हटाउने अनि के गर्ने रहेछ, खाइ मास हटाएपछि खाइ मात्रै भयो, अनि थप्ने के रहेछ, सुगीमास। सुगीमास थप्यो भने त्यही अगाडिपट्टि जुन क्रिया छ त्यही क्रियालाई चाहिँ धेरै गर्नु भन्ने अर्थ दिन्छ सुगीमासले। भनेपछि खाइ सुगीमास भनेको के भनेको भयो, धेरै किनियो भनेको भयो। खाइसुगिमास भनेको धेरै किनियो भन्ने अर्थ भयो। ओमियागे हो खाइसुगिमासिता भनेको गिफ्ट धेरै किने, धेरै किनियो भन्ने अर्थ भयो है। अनि अर्को छ गोहान ओ ताबे सुगिमासिता भनेको छ। ताबेमास भनेको खान्छु, ताबेमास भनेको खान्छु। ताबेमासको यो मासलाई हटाएर के थपेको भयो, यही माथिको सुगिमास थपेको भयो। ताबे सुगिमास भनेको चाहिँ धेरै खाएँ भन्ने अर्थ भयो है, खाना धेरै खाइयो। अनि अर्को कोनो हेया वा सेमा सुगिमास भनेको छ। ल हेर्नुहोस् है त, अब यो सुरुको यो दुईटा चाहिँ क्रियापदहरू थिए। क्रियापदको चाहिँ के गर्ने रहेछ, मासलाई हटाउने अनि सुगिमास थप्ने रहेछ मास हटाएर। अब आएको चाहिँ के हो, अब आएको चाहिँ सेमाई भनेको त के हो, सेमाई भनेको यी विशेषण हो नि त होइन, यी विशेषण, यी विशेषण। इक्जाम्पल छ सेमाई। सेमाई, सेमाईको चाहिँ के गर्ने रहेछ, सेमाईको पछाडि यी विशेषणको पछाडि जहिले नि यी हुन्छ, त्यो यीलाई हटाउने र सुगिमास थप्ने रहेछ। सेमा सुगिमास भयो, सेमा सुगिमास। कोनो हेयावा सेमा सुगिमास भनेको यो कोठा धेरै सानो छ भनेको भयो। सुगिमासको अर्थ कोही चिज धेरै हुनु, आवश्यक भन्दा धेरै भन्ने अर्थ है। सुगिमास भनेको कुनै चिजको लिमिटभन्दा माथि भन्ने जनाउँछ है त। सेमा सुगिमास भनेको अब उही एडजस्ट गर्न सकिने साँघुरो भन्दा पनि अझै सानो, त्यो लिमिटै क्रस गरेर सानो भन्ने अर्थ भयो। अनि अर्को भनेछ कोनो हौ हौ वा फुकुजाचु सुगिमास। कोनो हौ हौ वा फुकुजाचु सुगिमास भनेको छ। फुकुजाचु भनेको चाहिँ अब हेर्नुहोस् त, विशेषणहरू एउटा चाहिँ यी विशेषण हुने भयो, अर्को हुन्छ ना होइन। विशेषणहरू दुईटा प्रकारका हुन्छन्, अर्को ना विशेषण। ना विशेषणमा जहिले पनि रुल्स हुन्थ्यो नि होइन, कि ना थप्ने कि दा गर्ने होइन, कि नो गर्ने, अब यस्ता चिजहरू हुन्थे। अब अहिले चाहिँ यो सुगिमास भन्दाखेरि चाहिँ ना विशेषण छ भने केही पनि मतलब भएन, ना विशेषणको पछाडि जस्ताको तस्तै सिधै केही पनि नथपिकन केही पनि नघटाइकन सुगिमास थप्ने रहेछ। यति कुरा चाहिँ याद गर्नु पर्यो है। फुकुजाचु सुगिमास, फुकुजाचु ना सुगिमास, फुकुजाचु दा सुगिमास, फुकुजाचु नो सुगिमास होइन, त्यस्तो चाहिँ गर्न पाइएन भनेर याद गर्नुहोस् है त। र सुरुमा अब यसमा याद गर्नुपर्ने त्यही कुराहरू रहेछ। ल सुगिमास भन्ने चिजको याद गर्नलाई चाहिँ के गर्ने, क्रियापद छ भने मास हटाएर सुगिमास गर्ने, यी विशेषण छ भने यी हटाएर सुगिमास थप्ने, ना विशेषण छ भने जस्ताको तस्तै सुगिमास थप्ने। ल अब दोस्रो नम्बरमा के भनेको छ, दोस्रो नम्बर हेरौँ है त। दोस्रोमा भनेको छ कोनो कुसुरी वा नोमी यासुई देश भनेछ। कोनो कुसुरी वा नोमी यासुई देश। अब यो दुई नम्बरमा भएको चाहिँ के हो भन्दा एउटा पोइन्ट यो दुई नम्बरको मा भएको मासलाई हटाएर के गर्ने, यासुई देश थप्ने। मासलाई हटाएर यासुई देश जोड्ने है, मासलाई हटाएर यासुई देश जोड्ने। यो गर्यो भने के हुन्छ, केही कुरा चाहिँ गर्न सजिलो छ भन्ने अर्थ हुन्छ है। गर्न सजिलो, सहज छ, केही कुरा गर्नलाई सहज छ, सजिलो छ भन्ने हुन्छ। अनि यसमा दोस्रो पोइन्ट याद गर्नुपर्ने भनेको त्यही मासलाई हटाएर यासुई देशको ठाउँमा मास हटाएर यासुई होइन कि निकुई, सरी यहाँ हल्का लेख्दा मिस्टेक भयो, निकुई है, निकुई, निकुई देश। अर्को तरिका चाहिँ यो भयो होइन जोड्ने। एउटा चाहिँ मासलाई हटाएर यासुई देश जोड्ने, त्यो भनेको सजिलो सहज छ भनेको भयो। मासलाई हटाएर निकुई देश जोड्यो भने चाहिँ फेरि के हुने भयो, केही चिज कुरा गर्नलाई कठिन कठिन छ भन्ने अर्थ हुने भयो केही चिज गर्नलाई। ल अब यहाँ हेरौँ है त दुई नम्बरमा कोनो कुसुरी वा नोमी यासुई देश भनेछ। नोमी यो के को मास हटाएर राखेको, नोमी मास होइन। नोमी मास भनेको पिउँछु, नोमी यासुई देश भनेपछि त्यही क्रियालाई गर्न सजिलो छ भन्ने अर्थ हुने भएपछि के भनेको भयो? यो औषधि पिउन सजिलो छ भनेको भयो। अब दोस्रो नम्बरमा हेर्नुहोस् है त। कोनो हासामी वा हासामी भनेको कैँची है, यो कैँची चाहिँ चुकाई यासुई देश भनेछ। चुकाई भनेको चुकेको मास हटाएको, चुकाई मास भनेको प्रयोग गर्छुको मास हटाएर चुकाई रह्यो होइन, अनि पछाडि यासुई देश, चुकाई यासुई देश भनेपछि त्यही क्रियालाई गर्न सजिलो भनेपछि प्रयोग गर्न सजिलो छ भनेको भयो। कोनो हासामी वा चुकाई यासुई देश, यो कैँची चाहिँ प्रयोग गर्न सजिलो छ। अनि अर्को छ टोकियो वा टोकियो चाहिँ, टोकियो वा भनेको सुमी निकुई देश भन्यो। ल हेर्नुहोस्, निकुईको अगाडि सुमी, यो सुमी केबाट बनेको? सुमी मासबाट। सुमी मास भनेको अर्थ के हुन्छ? बस्नु, बसोबास गर्नु भन्ने अर्थ हुन्छ। भनेपछि त्यही क्रियालाई गर्न सजिलो भनेपछि के भयो? बसोबास गर्न, सरी सजिलो होइन है, मैले यहाँ मिस्टेकले सजिलो भने, निकुई भनेको अघि मैले यहाँ 2 नम्बरमा भनेको थिएँ नि कठिन होइन, भनेपछि सुमी भने सुमी मास भनेको बसोबास गर्नु, अनि निकुई भनेको कठिन भनेपछि बसोबास गर्न कठिन छ भनेको भयो है। निकुई भनेको कठिन, यासुई भनेको सहज सजिलो भनेर याद गर्नुहोस् है त। टोकियो चाहिँ बस्न बसोबास गर्नलाई कठिन गाह्रो छ भनेको भयो। अनि अर्को छ कोनो कुचुवा आरुकी निकुई देश भनेको छ। यो कोनो कुचुवा भनेको चाहिँ यो जुत्ता, अनि यो आरुकी भन्ने जुन अगाडिको छ आरुकी मासबाट बनेको, मास हटायो आरुकी मात्रै रह्यो, अनि निकुई भनेको त कठिन हो भनेपछि त्यही क्रिया गर्न कठिन छ भनेपछि के गर्न कठिन छ भनेको भयो? हिँड्न कठिन छ भनेको भयो। कोनो कुचुवा आरुकी निकुई देश भनेको यो जुत्ता चाहिँ हिँड्नलाई कठिन छ, यो जुत्ता लाएर हिँड्न गाह्रो छ भन्ने अर्थ भयो। अब अर्को रेन्स्यु एको 3 नम्बरमा जाउँ है त। 3 नम्बरमा भनेछ यामानो तेन्की वा खावारी यासुई देश। अब यो पनि के भयो? यासुई छुट्याएपछि खावारी रह्यो अगाडि होइन, खावारी भनेको खावारी मासको मास हटाएर खावारी, यामानो तेन्की वा खावारी यासुई देश भनेपछि पहाडको मौसम चाहिँ खावारी मास भनेको परिवर्तन हुनु, अनि यासुई देश भनेको सहज भनेपछि परिवर्तन हुन सहज छ भनेको भयो। पहाडको मौसम चाहिँ परिवर्तन हुन सहज छ। अनि अर्को भनेको छ जिको वा आमेनो हिनी ओकी यासुई देश भनेछ। जिको भनेको दुर्घटना है, दुर्घटना चाहिँ आमेनो हिनी भनेको पानी परेको दिनमा भनेको अर्थ हुन्छ है, आमेनो हिनी भनेको। अनि ओकी यासुई, यो ओकी भनेको चाहिँ ओकी मासबाट बनेको। ओकी मासको दुईटा मिनिङ हुन्छ। ओकी मासको एउटा हुन्छ उठ्नु, अर्को हुन्छ दुर्घटना हुनु भन्ने अर्थ भयो। अझ एउटा राख्नु भन्ने अर्थ पनि हुन्छ होइन। त्यो फर्स्ट ग्रुप ओकी मास उठ्नुवाला ओकी मास, सेकेन्ड ग्रुप। हामीले नेपालीमा चाहिँ यो दुर्घटना भनेको चाहिँ दुर्घटना हुन्छ भनेर भनिन्छ होइन, जापानमा दुर्घटना उठ्छ भनेर भन्छन् भनेर याद गर्नुहोस् है त। ओकी यासुई भनेको के भनेको रहेछ? दुर्घटना उठ्न सजिलो अथवा दुर्घटना हुन सहज छ भनेको भयो। दुर्घटना चाहिँ पानी परेको दिनमा हुन सजिलो छ भन्ने अर्थ। अनि कोनो कोप्पु वा वारे निकुई देश भनेको छ। वारे, वारे मास भनेको फुट्नु हो नि त होइन, फुट्नु। कोनो कोप्पु वा वारे निकुई देश, निकुई भनेको त गाह्रो हो भनेपछि यो कप चाहिँ फुट्न कठिन छ, छितिमिति फुट्दैन भन्न पर्यो भने यो भाषाले बोल्न पर्यो। कोनो कोप्पु वा वारे निकुई देश भन्यो। अनि अर्को छ आचुई ताओरु वा खावाकी निकुई देश भनेको छ। यो सुरुको यो आचुईको अर्थ चाहिँ यो गर्मी तातोवाला अर्थ होइन है, बाक्लो भन्ने अर्थ है आचुईको। आचुई ताओरुवा भनेको बाक्लो टावल चाहिँ खावाकी निकुई देश भनेको सुक्न कठिन छ, किन भन्दा निकुई देशले कठिन जनाउँछ निकुई। अनि यो खावाकी चाहिँ खावाकी मासको मास हटाएर राखेको खावाकी, खावाकी निकुई देश भनेको चाहिँ सुक्न कठिन छ भनेको भयो। अब 4 नम्बरमा हेरौँ। 4मा भनेछ खामी हो मिजी खाकु सिमास, कपाल छोटो गर्छु भनेको छ। केही चिज यी विशेषणलाई चाहिँ छोटो गर्छु भनेर त्यसको मात्रा जनाउँदाखेरि चाहिँ मिजी खाकु सिमास। अब मिजी खाकु चाहिँ कु त के गर्यो, मिजी खाई हो नि त होइन, छोटो, यीलाई हटाएर प्लस कु सिमास। यो चाहिँ छोटो होइन कि छोट्याउँछु भन्न पर्यो भने यो तरिकाले बोलिन्छ, छोटो गर्छु मिजी खाकु सिमास। अब ताकाईलाई महँगो बनाउँछु, अग्लो बनाउँछु भन्दा ताकाकुसिमास यसरी प्रयोग गरिन्छ है। खामी हो मिजिखाकुसिमास भनेको कपाल छोटो गर्छु भनेको भयो। यी विशेषण हुँदा चाहिँ के गर्ने रहेछ, यीलाई हटाएर कु अनि सिमास, त्यसलाई त्यसो गर्छु भन्दा। अनि कोठा सफा थिएन, अब त्यसलाई सफा पार्छु भनेर भन्न पर्यो भने हे आओ किरेई नि सिमास, यो निलाई याद गर्नुहोस् है। यो यी विशेषण हुँदाखेरि चाहिँ यीलाई हटाउने र कु सिमास गर्ने। विशेषण त ना पनि हुन्छ, ना विशेषण छ भने चाहिँ प्लस नि अनि सिमास गर्नु पर्यो। ना विशेषण प्लस नि सिमास, ना चाहिँ लेख्ने होइन है, ना चाहिँ यो विशेषण भयो, ना विशेषण प्लस नि सिमास चाहिँ गर्नु पर्यो, किरेई नि सिमास यसरी। अनि अर्को छ मिजुनो र्यो हो निबाई नि सिमास। अब क्रियापदहरू पछाडि चाहिँ नाउनहरू पनि छ भने पनि नाउन र ना विशेषण यो दुइटैको, एउटा ना विशेषण अर्को नाउन, यो दुइटैको चाहिँ के हुँदो रहेछ, नि सिमास गर्ने रहेछ है त। यो ख्याल गर्नु पर्यो। अनि 5 नम्बरमा छ अर्को बान गोहान वा खारे राइसुनी सिमास। बेलुकाको खाना के गर्छौ भन्दा आज चाहिँ करी राइस गर्नु पर्ला भनिन्छ नि, हो त्यो भाषाले बोल्दा चाहिँ अनि नि अनि सिमास भन्ने, नाउनको पछाडि नि सिमास भनेर राख्ने चलन हुन्छ। बान गोहान यहाँ बिहानको भनेर लेखिए रहेछ, यो होइन है, बेलुका है। बान गोहान बेलुकाको खाना चाहिँ करी राइस गर्छु भन्यो, दुइटैमा बान गोहान लेखेको रहेछ मैले, यो लेखेको चाहिँ ठिक रहेछ, पछाडि नेपालीमा लेखेको, अगाडि सरी जापानिजमा लेख्दा मिस्टेक गरिएको रहेछ। यो बानको ठाउँमा चाहिँ के हुनु पर्यो, आशा रहेछ है, बुकमा आशा नै छ होला, मिलाएर हेर्नुहोस् है त। आशा गोहान वा खारे राइस सिमास, बिहानको खाना चाहिँ करी राइस गर्छु भनेको भयो। अनि बान गोहान वा टेम्पुरा नि सिमास, बेलुकाको खाना चाहिँ टेम्पुरा गर्छु भनेको भयो। कुनै चिज चुज गर्दाखेरि पनि यो चाहिँ गर्छु भनिन्छ नि हामीले, त्यो बेलामा फलानु नि सिमास भनेर गर्नु पर्यो। केही चिज ट ट ट ट यसमा चाहिँ नाउन हुने भयो होइन, नाउन प्लस अनि नि सिमास भन्यो भने त्यसलाई चाहिँ चुज गरेको भन्ने अर्थ हुन्छ है, नाउनको पछाडि नि सिमास गर्यो भने। अब अर्को छ, यति नै रहेछ होइन। ल अब हाम्रो रेन्स्यु ए यति नै रहेछ, रेन्स्यु ए सक्यो। त्यस पछाडि हामी जान्छौँ बुन्केईमा जान्छौँ है त। बुन्केईको इचीमा भन्नुहोस् है त। अघि रेन्स्यु एकै कुराहरू रिपिट हुन्छ है, मिनिङ जान्न पर्यो यसको लागि। युबे ओसाके हो नोमी सुगिमासिता भनेको छ। यो सुगिमास भन्ने चाहिँ हो नि त यो लेसनको मेन जान्न पर्ने होइन। युबे ओसाके हो नोमी सुगिमासिता, सुगिमासिता भनेको लिमिटभन्दा धेरै होइन, भनेपछि गत राति चाहिँ धेरै रक्सी खाइयो भन्ने अर्थ भयो, अलि अलि लिमिटै क्रस गरेर खाइयो भनेको भयो। 2 नम्बरमा भनेको छ कोनो पासोकोन वा चुकाइ यासुई देश त। यासुई देश भनेको चाहिँ के अरे सहज छ, सजिलो छ भनेको हो नि त होइन। चुकाइ चाहिँ चुकाइ मासको मास हटाएको भयो, मास हटाएर यासुई देश गरेपछि त्यही क्रियालाई सहज छ भनेको भयो, भनेपछि यो कम्प्युटर चाहिँ प्रयोग गर्न सजिलो छ भनेको भयो। ल 3 नम्बरमा हेर्नुहोस्, जुबन ओ मिजी खाकु सिते कुदासाई भनेछ। मिजी खाकु यी विशेषणलाई हटाएर कु गरेर सिते कुदासाई भनेको प्यान्ट छोटो गर्नुहोस् भनेको भयो, मिजी खाकु सिते कुदासाई। अब रेबुनको इची हेर्नुहोस् है त। रेबुनको इची नाइते इरुन देशका भनेर सोध्यो एउटाले, नाइते इरुन देशका भनेको रुँदै हुनुहुन्छ भनेको भयो। अनि अर्कोले एन्सर के भन्यो त, इए अह वाराई सुगिते। यो सुगी भन्ने बित्तिकै चाहिँ मास हटाएर सुगी देख्ने बित्तिकै लिमिटभन्दा धेरै होइन, भनेपछि एकदम धेरै हाँसेर वाराई सुगिते भने धेरै हाँसेर आँसु आएको हो। नामिदागा देतान्देश भन्यो, धेरै हाँसेर आँसु आएको हो भन्यो। अब दुईमा भन्यो साइकिन्नो कुरुमा वा भनेको आजकलको कार, सौसागा खान्तान देशने भनेको सञ्चालन गर्न प्रयोग गर्न सजिलो है भन्यो। साइकिन्नो कुरुमा वा सोसागा खान्तान देशने आजकलको गाडीहरू चाहिँ प्रयोग गर्न सजिलो है भन्यो। अनि अर्कोले भन्यो ए भन्यो देमो तर खान्तान सुगिते, खान्तान सुगिते भनेको नि अब यो सुगी भन्ने बित्तिकै चाहिँ लिमिटभन्दा धेरै होइन, अब धेरै सजिलो भएर भन्ने अर्थ भयो। खान्तान सुगिते उन्दौगा ओमोसिरो कुनाइ देश, धेरै सजिलो भएर यो ड्राइभिङ चाहिँ खासै चाखलाग्दो हुँदैन भनेको भयो। उन्तेनगा ओमोसिरो कुनाइ देश, ड्राइभिङ चाखलाग्दो हुँदैन। अब 3मा हेरौँ है त। 3मा भनेछ इनाखातो माचितो दोचिरागा सुमियासुई देशका भनेछ। इनाखातो माचितो दोचिरागा सुमियासुई देशका, गाउँ र सहरमा, इनाका भनेको गाउँ अनि माची भनेको सहर, गाउँ र सहरमा कतातिर चाहिँ अथवा कुन चाहिँ अनि सुमियासुई देशका बस्न, सरी यहाँ बस्न चाहनुहुन्छ भनेर चाहिँ लेखेर छु है, टाइपिङ गर्दा मिस्टेक हो, अब अहिले आएर पत्ता लाग्यो होइन। सुमियासुई देशका भनेको बस्न सहज भनेको है, चाहनु होइन, बस्न सहज हुन्छ भनेर सोधेछ। इनाकातो माचितो दोचिरागा सुमियासुई देशका, गाउँ र सहरमा कतातिर चाहिँ बस्न सहज हुन्छ भन्दा अर्कोले के भन्यो इनाका नहोगा सुमियासुई तो ओमैमास, तो ओमैमास भनेको जस्तो लाग्छ भनेको हो नि त होइन। भनेपछि गाउँमा चाहिँ बस्न चाहन्छु पनि होइन है, दुइटालाई सहज हो है, गाउँमा चाहिँ बस्न सहज जस्तो लाग्छ भने। अनि किन रहेछ त गाउँमा बस्न सहज मानेको भन्दा बुक्कामो यासुइसी, बुक्का भनेको मूल्य है, मूल्य पनि सस्तो छ, बुक्कामो यासुइसी कुकिमो किरै देशकारा, हावा पनि राम्रो सफा भएकोले भनेको भयो, कुकी भनेको हावा। अब 4 नम्बरमा भनेछ कोनो कोप्पु वा, कोप्पु हिरागाना होइन काताकाना हो है, कोप्पु कोप्पु है। यो लेसनमा टाइप गर्दाखेरि अलिक बढी नै मिस्टेक भएर चाहिँ रहेछ, मिलाएर हेर्नुहोस् है। कोनो कोप्पु वा ज्योबुदे वारे निकुई देश हो भने यो कप चाहिँ ज्योबु भनेको चाहिँ टिकाउ भन्ने अर्थ है, ठिक टिकाउ भइकन ज्योबुदे वारे निकुई देश हो, यो कप चाहिँ टिकाउ भइकन फुट्न गाह्रो छ भने। अर्कोले भन्यो कोदोमोगा चुकाउनो नि आन्जेन्दे, कोदोमोगा चुकाउनो नि भनेको बच्चाले प्रयोग गर्नको लागि, अनि आन्जेन्दे भनेको चाहिँ सुरक्षित भएको हुनाले भनेको भयो, आन्जेन्दे भएकोले अथवा भएको हुनाले यी देश नै राम्रो है, बच्चाले प्रयोग गर्न चाहिँ सुरक्षित भएकोले राम्रो है भन्यो। त्यसपछि 5 नम्बरमा भनेको छ मौ योरु ओसोई देशकारा, मौ भनेको पहिल्यै अब भन्ने अर्थ, राति ढिलो भइसकेकोले भन्ने अर्थ भयो। मौ योरु ओसोई देशकारा, पहिले चाहिँ ढिलो भइसकेकोले सिजुकानी सितै इतादाके मासेनका, राति अबेर भइसकेकोले शान्तसँग बसिदिनु हुँदैन भनेर रिक्वेस्ट गरेको भयो। सिजुकानी सिते इतादाके मासेनका। हाई सुमिमासेन भन्यो, हजुर माफ गर्नुहोला भन्यो। सिजुकानी सिते इतादाके, पहिला हल्ला थियो, त्यो हल्लालाई चाहिँ सुधार गरेर शान्त बनाउने हो नि त होइन, त्यो भएर चाहिँ यहाँ सिजुकानी ना विशेषणको पछाडि चाहिँ सिधै नि भनिएको थियो नि अघि रेन्सिउएमा होइन। सिजुका चाहिँ ना विशेषण हो, यी विशेषण भएको भए चाहिँ यी हटाएर कु गरिन्थ्यो। 6 नम्बरमा हेर्नुहोस्, नोमी मोनोवा नान्नी सिमास्का भनेछ, पिउने कुरा चाहिँ के गर्नुहुन्छ भनेर। नोमी मोनोवा नान्नी सिमास्का, पिउने कुरा चाहिँ के गर्नुहुन्छ भन्दा बिरुनी सिमास। अनि यो नि भनेको चाहिँ अघिको यो 5 नम्बरको नि चाहिँ विशेषणहरूलाई चाहिँ केही पहिला नभएको चिज चाहिँ परिवर्तन भएर यस्तो अर्को चिज गर्छु भन्दा यो नि चाहिँ नाउनको पछाडि नि आयो भने चाहिँ के हुने अरे, नाउन प्लस नि अनि सिमास है। नाउन प्लस नि सिमासको अर्थ चाहिँ केही कुरा रोज्नु पर्यो भने, सरी रोज्नु पर्यो भने अप्सनहरूमा रोज्नु पर्दा चाहिँ यसरी नि सिमास। किन भन्दा यो बिरु नि सिमास बियर गर्छु भनेको थियो नि त, बियरको सट्टा त अरू अरू पनि अप्सन हुनसक्छ नि त होइन, जस्तै वाइन होला होइन, अनि अर्को निहोन्स्यु होला होइन, निहोन्स्यु भनेको चाहिँ जापानको रक्सी होइन, यसरी यो भयो। अब यस पछाडि छ हाम्रो खाइवा है, खाइवा हेरौँ है त। यो लेसनको लास्ट रेन्स्यु पढियो, अनि त्यस पछाडि बुनकेई रेइबुन पनि पढियो। अब खाइवा, खाइवाको टपिक रहेछ कोनो स्यासिन मिताइनी सिते कुदासाई भनेछ। कोनो स्यासिन मिताइनी सिते कुदासाई भनेको यो फोटो जसरी गर्नुहोस् भनेको है, यो फोटो जसरी गर्नुहोस्। ल यसमा चाहिँ के छ भन्दा कुराकानी छ बेहोसी, सरी बेहो होइन बियौसी है, बियौ भनेर भन्नुहोस् है, बियौसी र अनि यीको कुराकानी छ है। अब बियौसी भनेको त त्यहाँ सैलुनको कपाल काट्ने मान्छे है, त्यो सैलुनको मान्छे। त्यो सैलुनको स्टाफले के भन्यो, इरास्याई मासै भन्यो। इरास्याई मासै भनेको स्वागत गरेको है। अनि क्यो वा दौ नासाई मास्का, आज चाहिँ के गर्नुहुन्छ भनेर सोधेको भयो पोलाइट भाषामा। दौ सिमास्का भने जस्तै हो है, दौ नासाई मास्का भनेर सोध्यो। अनि यीले भने कात्तो ओनेगाइसिमास, कात्तो भनेको कटिङ भनेपछि कटिङ गरिदिनुहोस्, कपाल काटिदिनुहोस् भन्ने अर्थ भयो। त्यसपछि चाहिँ सैलुनको स्टाफले के भन्यो बिओसीले, ज्या स्याम्पू हो सिमास्कारा कोचिराए दोजो भनेछ। स्याम्पू हो सिमास्कारा भनेको स्याम्पू लगाउने भएकोले कोचिराए दोजो भनेको यतातिर आउनुहोस् भनेर एउटा कुनै ठाउँमा देखाएर यहाँ बस्नुहोस् अथवा यहाँ आउनुहोस् भनेको भयो है। अनि त्यसपछि छ अब आउनुहोस् भनिसके पछाडि चाहिँ अब एकछिन पछाडि नुहाइसके पछाडि के भने बिओसीले भन्यो कात्तो वा दौ युफुनी नासाई मास्का भनेर सोधेको छ। कटिङ चाहिँ दौ युफुनी भनेको कस्तो तरिकाले भनेर सोधेको है। अनि नासाई मास्का भनेको सिमास्का भनेको पोलाइट फर्म, त्यसको पोलाइट फर्म गर्नुहुन्छ भनेको भयो। अनि यीले के भन्यो स्योत्तोनी सिताइन देस्केदो भने छोटो गर्न चाहन्छु भनेको भयो है। स्योत्तोनी सिताइन देस्केदो छोटो गर्न चाहन्छु। कोनो स्यासिन मिताइनी भनेको यो फोटो जसरी नै सिते कुदासाई भनेको गर्नुहोस्। कोनो स्यासिन मिताइनी सिते कुदासाई यो फोटो जसरी नै गर्नुहोस् भन्यो। अनि बिओसीले के भन्यो सैलुनको स्टाफले आह सुतेकी देस्ने, ए आकर्षक रहेछ है भनेर त्यो फोटोलाई भन्यो। अनि त्यस पछाडि बिओसीले के भन्यो एकछिन कपाल काटिसकेपछि माएनो नागासावा कोरेदे योरोसी देशोका, माएनो नागासावा कोरेदे योरोसी देशोका भनेको माएनो नागासा भनेको अगाडिको लम्बाइ भनेको है, कपालको अगाडिको लम्बाइ चाहिँ कोरेदे भनेको चाहिँ अब उसले काट्दा काट्दै त्यहाँ देखाएर यसरी यतिकैमा चाहिँ यति नै ठिक छ भनेर सोधेको, अगाडिको लम्बाइ चाहिँ यति नै गरौँ कि होइन यतिमै हुन्छ तपाईँलाई भनेर सोधेको है, यतिले ठिक छ होला भनेर। अनि यीले भन्यो सो देस्ने भनेर अब के गर्ने होला भनेर एकछिन विचार गर्दाखेरि सो देस्ने भनेर विचार गरेर मौ सुकोसी मिजिखाको सिते कुदासाई भने अझै अलिकति छोटो गर्नुहोस् भनेर, अझै अलिकति छोटो गरिदिनुहोस्। अनि त्यसपछि काट्यो, काटेर सकिए पछाडि अनि बिओसीले के भन्यो सैलुनको स्टाफले दोमो चुकारे सामादेशिता भनेको यो चाहिँ तपाईँको धैर्यताको लागि धन्यवाद। अब कपाल काट्न धेरै समय लाग्यो, अब त्यतिन्जेलसम्म तपाईँको टाइम दिनुभएकोमा होइन, त्यतिन्जेलसम्म चाहिँ बस्नुभएकोमा चाहिँ धन्यवाद भनेर त्यो स्टाफले चाहिँ कस्टमरलाई दोमो चुकारे सामादेशिता भन्यो। त्यसपछि यीले पनि के भन्यो त आरिगातो भनेर धन्यवाद भन्यो। ल हाम्रो यो लेसनको कुराकानीहरू सबै जान्नुपर्ने चिजहरू यति नै रहेछ है त। लेसन 44 चाहिँ यतिमै सकियो। ल यो लेसनमा चाहिँ अब हामीले जान्ने भनेको एउटा कुरा यो मास हटाएर के गर्ने सुगी मास, मास हटाएर सुगी मास गऱ्यो भने यो चाहिँ के कुनै कुराको लिमिटभन्दा धेरै भन्ने अर्थ हुने भयो। मास हटाएर सुगी मास थप्यो भने। अनि यो मास भने जस्तै अर्को के यी विशेषण, यी विशेषणमा चाहिँ के गर्ने यीलाई हटाएर अनि के गर्ने प्लस सुगी मास गर्ने। अनि अर्को एउटा मास भयो, एउटा यी विशेषण भयो, अर्को के हुन्छ ना विशेषण। यो ना विशेषण छ भने चाहिँ केही गर्नै परेन, ना विशेषणमा जस्ताको तस्तै प्लस सुगी मास गरिदिए भइहाल्यो। एउटा चाहिँ सुगी मासको भयो। अर्को के कुरा मास हटाएर यासुई देश, मास हटाएर यासुई देश भनेको के? सहज, सहज छ भनेको भयो। अनि मास हटाएर प्लस के गर्ने? निकुई, निकुई देश भनेको चाहिँ के भनेको हुँदो रहेछ? कठिन छ भनेको हुँदो रहेछ। अनि अर्को चाहिँ केही पहिला नभएको कुरा अहिले भयो भनेर भन्दाखेरि चाहिँ केही चिज भयो, जस्तै भयो अथवा यस्तो चिज गर्नुहोस्, पहिला चाहिँ अर्कै लामो छ त्यसलाई छोटो गर्नुहोस्, अथवा पहिला फोहोर छ त्यसलाई सफा गर्छु, त्यस्तो भन्दाखेरि चाहिँ के हुँदो रहेछ? यी विशेषण छ भने चाहिँ यी विशेषण हुँदा के गर्ने? यीलाई हटाएर के गर्ने? कु सिमास गर्ने हैन, अथवा कु नारीमास अथवा केही हैन, कु गर्ने। ना विशेषण छ भने के गर्ने? ना विशेषण छ भने के गर्ने त? नि अनि सिमास अथवा नि नारीमास हैन, नि गर्ने, कु र नि गर्ने याद गर्नु पर्यो यी विशेषण र ना विशेषणमा। अनि लास्ट पोइन्ट चाहिँ के? केही चिजको कोही केही चिजलाई छान्न पर्यो, यो चाहिँ गर्छु भन्न पर्यो भने चाहिँ अगाडि नाउनलाई, कुनै नाउनहरूलाई चुज गर्दाखेरि चाहिँ नाउन प्लस नि सिमास गर्ने। खारे निसिमास, टेम्पुरा निसिमास। आज दिउँसो चाहिँ मोमो खान्छु भनेर चाहिँ भन्न पर्यो। अप्सन त धेरै छ नि त, मोमो चाउमिन जे पनि छ, मोमो चाहिँ खान्छु भन्न पर्यो भने मोमो नि सिमास, त्यसरी गर्ने है त। ल, यो लेसनमा भएको यति नै चिजहरू हो। तपाईँहरूलाई अब यो भिडियो हेरेर मैले सधैँ सबै भिडियोको लास्टमा भन्दै आए जस्तो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, कोही साथीहरूलाई सेयर गर्न पनि सक्नुहुन्छ होइन, आफै पढ्दै गरेको कोही साथीहरू हुनुहुन्छ भने। अनि तपाईँहरूको कोही भाइ बहिनीहरू तपाईँहरू आफै पनि स्टुडेन्ट भिजामा एप्लाई गर्दै हुनुहुन्छ भने, अनि वर्किङ एसएसडब्लु वर्किङ भिजाको इक्जाम पास गरिसक्नुभयो, सबै एप्लाई गर्ने ठाउँ पाउनु भएको छैन, एसएसडब्लुको इक्जाम दिँदा दिँदा हैरान परियो, अब ट्रेनिङ भिजामा भए पनि जापान जानु पर्यो जसै भन्नुहुन्छ भने पनि सबै खालको जापान सम्बन्धी भिजाहरूको लागि परामर्श लिन सक्नुहुन्छ। परामर्श लिएर चित्त बुझ्यो भने एप्लाई पनि गर्न सक्नुहुन्छ है त। ल, अथवा अरू जापान सम्बन्धीको इन्क्वायरी तपाईँहरूलाई गर्नु छ भने मेरो नम्बर 9866050455, मलाई अनुप सेन्सेई भनेर सोसियल मिडियातिर पनि तपाईँहरूले खोज्न सक्नुहुन्छ है त। धन्यवाद।